स्मार्ट कृषि गाउँ कार्यक्रम अन्तर्गत रोल्पाको घोडागाउँमा मसला बाली लगाउन सुरु गरिएको छ। जिल्लामा मसला बालीको विस्तार गर्न अदुवा र बेसारको व्यावसायिक खेती सुरु गरिएको स्मार्ट कृषि गाउँ कार्यक्रम कार्यान्वयन समिति घोडागाउँका अध्यक्ष बलबहादुर खत्रीले जानकारी दिनुभयो।
अलिक गाह्रो भयो समय अभावले गर्दाखेरि, तत्काल चाहिँ हामीले यहाँको सिँचाइको अभावले गर्दा सिँचाइ कम भए पनि हुने भावनाले यो अदुवा र बेसारको खेती गर्न खोजेका छौँ, जसमा हामीले अहिले 70 क्विन्टल बेसारको बिउ, 65 क्विन्टल अदुवाको बिउ तयार गरिसकेका छौँ र वितरण गर्ने क्रममा छौँ हामी।
स्मार्ट कृषि गाउँ कार्यक्रमले कृषकहरूलाई व्यावसायिक खेतीमा लाग्न प्रेरित गरेको स्मार्ट कृषि गाउँ कार्यक्रम कार्यान्वयन समितिका सचिव शोभाराम नेपालीको भनाइ छ।
नयाँ ढङ्गले अब हामीले खेती गर्न पाउँछौँ कि भन्ने उनलाई आशा धेरै पलाएको छ।
5 नम्बर प्रदेश सरकारको एक निर्वाचन क्षेत्र एक स्मार्ट कृषि गाउँ अवधारणा अनुसार प्रदेशका 12 जिल्लाका 52वटा गाउँलाई स्मार्ट कृषि गाउँ बनाइने भएको छ। सोही अनुसार रोल्पामा प्रदेश निर्वाचन क्षेत्र नम्बर 1बाट सुनिल स्मृति गाउँपालिका 1 घोडागाउँ र क्षेत्र नम्बर 2बाट गङ्गादेव गाउँपालिका 3 जिनाबाङलाई छनौट गरिएको हो। यी गाउँहरूमा जलवायु परिवर्तन अनुकूल सिँचाइ, माटोको पोषण तत्त्व, प्रविधि र बजारीकरणलाई स्मार्ट बनाइने प्रदेश सरकारको योजना रहेको छ। त्यसका लागि प्रत्येक स्मार्ट गाउँलाई 50 लाखका दरले बजेट विनियोजन गरिएको छ। स्मार्ट कृषि गाउँमा 50 घरधुरीलाई लक्षित गरी 250 रोपनी जमिनमा अदुवा, बेसार, आलु, रायोको बिउ, तरकारी उत्पादन सुरु गरिएको छ भने मौरी पालन र बाख्रा पालन पनि गरिएको कृषि ज्ञान केन्द्र रोल्पाले जनाएको छ। 4 वर्षमा सो गाउँका युवा कृषकहरूको क्षमता अभिवृद्धि गरी कृषिमा प्रदेशलाई नै आत्मनिर्भर बनाउने कार्यक्रमको लक्ष्य रहेको छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, रोल्पा।